हिजो स्यालेरी त दिएन, आज स्यालेरी दिने होला सायद उनीहरूले। आज स्यालेरी दियो भने चाहिँ केटाहरू हिँड्ने प्लानमा छ। जतासुकै काम गर्ने। कोस्टान्जा भनेर त समुद्रको सिटी हो। यो पुरा पछाडि चाहिँ सहर छ अझ।
बहुत गलियो।
यो बिचरा डल्लेले 22 वर्षको चेले यस्तो काम गर्नु परिरहेछ, पैसा पनि त्यस्तै कमाउँछ फेरि होइन। ल केटा, हामी पनि पबतिर आयो, अब हिँड्दैछौँ, हल्का अगाडि छ क्या। के के गर्छ रोमानियाको मान्छेहरूले, कसरी तपाईँहरूलाई षड्यन्त्र गरेर यहीँ रोक्ने कोसिस गर्छ। राम्रो जेली फिस पो देख्यो त, यी जेली फिस मर्या यी हुन्छ कि 2 हप्ता भयो यार छुट्टी नपाएको, धनाट भइसक्यो।
Și cele și o să potolesc și stomacul.
हेर्दाखेरि के हो क्या थाहै छैन। यो चाहिँ garden, यहाँ त गार्डन नगर्ने कामै छैन।
Până atunci ne mai potolim dorurile cu muzica noastră faină, mai ales că astăzi e ziua.
यो चाहिँ भित्रको दृश्य, स्टेजमा गानासाना गाएर चुरोट र रक्सी नखाने मान्छेले हेप्दो रहेछ कि, ए तैँले चुरोट र रक्सी नखाने के चिज लाइफ इन्जोय गरिरहेछ भन्छ क्या मलाई त। फेरि यो हाम्रो बिच पहिला यो कस्तो थियो, अब कस्तो छ। यही मैले काम गरेको कि पब्लिक पछाडि यही नै हो। अब यहाँ काम यस्तो डेन्जर लागिरहेको छ, आवाज पनि सुन्नु। हेलो हाई एन्ड दोस्तो नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा। आशा छ तपाईँहरूलाई सबैलाई सन्चो आरामी होला। आज हामी नयाँ ठाउँ नयाँ गाउँ अब जाने, आज हाम्रो लास्ट डे है। आज हावा यस्तो डेन्जर चल्दैछ है, आम्मामा पुरै रुखहरू उडेर आएको छ है। पानी पर्ने भने त राति गड्याङ गुडुङ भयो, पानी नै परेन। यो सूर्य उताबाट लाग्छ, उता पूर्व चाहिँ उता रहेछ है। आज थाहा भयो पूर्व कहाँबाट भयो। आमा आएको 4 महिना भयो, पूर्व कता छ आज थाहा भयो। ध्यान नदिएर होला, थाहा त अब ध्यान दियो भने भइहाल्थ्यो होला। अब कामको ध्यानले कहाँ पूर्व कहाँ पश्चिम हेर्दै बस्नु त होइन। आज चाहिँ जे होस् अब लास्ट फिनिसिङ गर्ने डे होटलमा। अब सबै सामानहरू चाहिँ अर्को पबमा लगेर जाने। अनि त्यहाँको रुखहरू त मैले देखाएको थिएँ नि अघिल्लो भिडियोमा, यहाँभन्दा अगाडि भिडियो चेक गर्नु सक्नुहुन्छ। पुरै रुखहरू अनि किचनको सामानहरू चाहिँ उता पबमा लगेर जाने। आज चाहिँ बिहान 8 बजी नै गाडी पुग्छ, 7:30 बजी रेडी भएर राख्नु, लिन आउँछु भनेको छ। यहाँभन्दा अगाडि नत्र बोल्टमा जानुपर्छ, यहाँको पठाओ क्या बोल्ट भने, अनि त्यहाँमा जानुपर्छ। अब चाहिँ गाडी आउँछ लिन भनेर भनेको छ। अब म अरू भिडियो चाहिँ हल्का फुल्का उतै गएर बनाउँछु, त्यसपछि चाहिँ बाँकी क्लिपहरू हेर्दै गर्नु होला। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, एउटा लाइक एउटा कमेन्ट है। ल होटल पनि पुग्यो। यी यस्तो यो रुखहरू त सबै यो रेडी पारेर राखिसकेको छ हामीले यहाँ हिजो। आज क्रेन आउँछ, क्रेनले टपाटप उठाएर लग्छ एउटा एउटा गरेर। हामीले उठाएर त राख्नु सकिँदैन, हामीले तानेर सबै राखेको यो रुखहरू पछाडि सबै रुखहरू चाहिँ अब राख्यो। यो चाहिँ हाम्रो पछाडिको होटलभन्दा पछाडिको ऊ हो, गार्डन जस्तो हो। अब उता समुद्र, केटाहरू डाइरेक्ट समुद्र पो छिर्दियो त, अरू केटाहरू नआउँदासम्म हो क्या। 8 बजे गाडी आउँछ भनेको थियो, कति बज्यो? 8 त भइसक्यो होला। यो हाम्रो बिच पहिला यो कस्तो थियो, अब कस्तो छ, सबै खाली भइसक्यो यहाँ। अब यसो समुद्रको बिचमा जान्छु, त्यसपछि डाइरेक्ट यसो 8-9 महिनापछि आउने त होला यता, अर्को अप्रिलतिर आउने हो। अब ठ्याक्क अर्को अप्रिलमा मेरो 1 वर्ष पनि पुग्छ। साथीभाइ हो, सिपीहरू फेरि यहाँ जम्मा हुन स्टार्ट भइसक्यो। अर्को वर्षमा त यस्तो सिपी जम्मा हुन्छ यहाँ, ए खतरा सिपी जम्मा भइसक्यो नि, डेन्जर सिपी जम्मा भइसक्यो। जेली फिस पो देख्यो त, यी जेली फिस मर्या यी जेली फिस मरिरहेछ है केटा, जेली फिस, जेली फिस। सिपीहरू चाहिँ यतै छ है। सिपीहरू चाहिँ जम्मा हुन स्टार्ट भइसक्यो। अब अर्को साल त यत्रो थुप्रिन्छ यहाँ सिपी। ओहो हो हो, यहाँभन्दा अगाडि पुरानो भिडियो तपाईँहरू मेरो चेक गर्न सक्नुहुन्छ। यत्रो सिपी जम्मा हुन्छ नि यहाँ, शङ्ख सिपी के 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 जम्मा हुन्छ के। यो चाहिँ अब समुद्रको छाल, बिहानको दृश्य। अब यस्तो हेरौँ यतादेखि जहाँतिर आँखा गयो सबैतिर समुद्रै समुद्र मात्र छ। सिपीहरू देखाउँदै गइरहेको छु म। यो समुद्रको छालतिर केटाहरू फोटो खिच्दैछन् हाम्रो हिरोहरू हो। हाम्रो होटल चाहिँ उ त्यो सबै यताबाट सबै प्याक गरेको हेर्नु है, सबै यताउताबाट प्याक गरेर सबै खाली बनायो, यो होटल पनि खाली बनाइसक्यो। कस्तो थियो है। यता पनि यता सबै किनारको जति होटलहरू छ सबै प्याक गरिसक्यो। यताउताबाट सबै ठोकठाक पारिसक्यो। यस्तो ठोकिन्छ क्या त्यसले पनि, हामीले पनि ठोकठाक पारेर अब आज चाहिँ लास्ट हो, यो रुखहरू मात्रै उठाउनु हो। त्यसपछि किचनको सामानहरू एक दुईवटा उठाउनु हो, त्यसपछि अर्को होटलमा लगेर जाने अनि सक्यो। त्यसपछि अब धेरै हामीहरूले पबमा काम गर्छ, अरू केटाहरू थाहा छैन कता काम गर्छ है। अरू केटाहरूलाई सोधेर चाहिँ भनौँला कता गए, कहाँ हो केटा हो, कस्तो छ हालखबर भनेर सोधेर भन्न चाहिँ पर्ला है। कस्तो दामी के भन्छ सूर्य उदाएको देखिन्छ कि। यही हो कोस्टान्जा नाबदारी ममैया है, ममैया साइडतिर पऱ्यो यो कोस्टान्जा नाबदारी लुजो बिच। हाम्रो काम गर्ने होटलको नाम चाहिँ लुजो बिच साथी हो। अब आउँदो दिनहरूमा उता कोस्टान्जा मेन सिटीतिर अब के भन्छ पब छ, उतैको भिडियो लिएर आउँछु केटा। म चाहिँ सपोर्ट साथ दिनु होला, दिइराख्नु भएकोलाई धेरै धेरै धन्यवाद। नदिइराख्नु भएकोलाई चाहिँ यसो भिडियो कुनैले नयाँ हेर्दै राख्नु भएको छ भने उहाँलाई चाहिँ यसो सपोर्टको जरुरत छ, मलाई सपोर्ट गरिदिनुहोस् प्लिज। सब्सक्राइब, एउटा सब्सक्राइब तपाईँको लागि के भन्छ, तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै मोटिभेसन मिल्छ। एउटा कमेन्टले है, एउटा लाइकले, तपाईँको एउटा लाइक र एउटा कमेन्टको लागि धेरै महत्त्वपूर्ण छ। त्यसैले एउटा लाइक एउटा कमेन्ट दिनु लोभ चाहिँ नमानौँ, लोभ नगरौँ। एउटा लाइक र कमेन्टले कमेन्ट चाहिँ गरिहालौँ, लाइक पनि गरिहालौँ। तपाईँलाई जे जे जान्न मन छ, म सकेसम्मको तपाईँलाई आफूले जानेको कुरा चाहिँ म सेयर गर्नेछु है। तपाईँलाई के के सोध्नु भएको छ, अहिलेसम्म जे जे सोध्नु भएको छ तपाईँहरूले, मैले सबैको रिप्लाई दिएको छ। कसैको एउटा पनि सायद मैले छोडेको छैन होला रिप्लाई दिन चाहिँ, मैले सकेसम्मको रिप्लाई दिएको छ सबै कुराहरूको है। अब चाहिँ उतातिर जानु पऱ्यो, अब गाडी आयो भने चाहिँ यसो चढाउनु पर्छ क्या सामानहरू। साहुहरू आइसक्यो क्या, हिजो स्यालेरी त दिएन, आज स्यालेरी दिने होला सायद उनीहरूले। आज स्यालेरी दियो भने चाहिँ केटाहरू हिँड्ने प्लानमा छ। चारजना चाहिँ आज यसो यहाँ उता बुखारेस्टको लागि जाँदैछ हाम्रो। चारजना गइसक्यो भने अब बाँकी कहिले जाने हो त्यो चाहिँ ठेगान छैन। म चाहिँ यहीँ बस्ने हो, मलाई भाल छैन। साहुरा आयो, खुलै छैन त, खुल्न पनि के खुल्थ्यो र, साहुरा आउनु पऱ्यो। यताउताबाट सबैतिरबाट प्याक गरेर चाबी लगाएर हिँड्ने हो। त्यसपछि यसो एक दुई दिन छुट्टी दिन्छ कि, 2 हप्ता भयो यार छुट्टी नपाएको, तनाव भइसक्यो। किचनमा मान्छे कोही भएन भने छुट्टी दिएन योभन्दा अगाडि, अनि बाहिर कामको लागि पनि यसो हामीलाई त झन् बालै दिँदैन उसले, छुट्टी पाइएन क्या। केटाहरू दोस्रो ट्रिपमा आउँदैछन्। ओ त्यहाँ टावरको उता टावरमा केटाहरू बसेर मजाले फोटो खिच्दैछन् कि, फोटो खिच्ने, टिकटक बनाउने, समुद्रको साइडमा आइसक्यो भने के चाहियो। ओहो हो, त्यस्तै हो केटाहरू। सेकेन्ड ट्रिप आइसक्यो भने अनि स्टार्ट हुन्छ हाम्रो रुख उठाउनु। अहिले गाडी त आएको छैन, कति बजे हेरौँ है, कति बज्यो अहिले? 8 बजे गाडी आउँछ भने 8:30 भइसक्यो, आएको छैन। अनि यहाँ पनि टाइमको पङ्क्चुअल कोही पनि छैन रहेछ मान्छेहरू चाहिँ भन्ने थाहा पाइयो। सेम नेपाल जस्तै हो, यहाँ पनि करप्सन छ, नेताहरू चुतिया छन्, मान्छेहरू पनि चुतिया छन्, नेपाल जस्तै छ। अनि खेतबारी पनि नेपाली जस्तै छ है। गहुँ धान कोदो मकै फापर सबै हुन्छ यता, सबै लगाएको हुन्छ। जीवन दाईको भिडियोमा देख्नुभयो होला, गाउँबारीमा मजाले बुढा त्यो पानी लगाइराखेको हुन्छ, त्यसमै रातभरि कहिले गहुँबारी कहिले मकैबारी धाइराख्नु भएको हुन्छ नि त। सबै हुन्छ यहाँ नेपालको खानेकुरा जस्तै आरू, आँप बाहेक सबै हुन्छ है। आँप र अम्बा यिनीहरू बाहेक आरू भयो, स्याउ भयो, सुन्तला भयो है, नास्पति भयो, चेरी भयो, टमाटर सबैदेखि लिएर है खानेकुरा सबै हुन्छ यहाँ। त्यस्तै त्यस्तै नेपालको जस्तै करप्सन पनि चल्छ भित्रभित्र, अलि नियम कडा छ, तर करप्सन भयो भने थाहा पायो भने त मार्छ। तर नेपालमा त कुरा मिलाउनु मिल्छ, यहाँ पनि हल्का पैसा बढिदियो भने कुरा मिलाउनु पनि मिल्दो रहेछ के। अब हाम्रो केटाहरूलाई पनि रोक्ने कोसिस गरिरहेको छ, त्यसको बारेमा म अर्को भिडियो बनाउँछु बिस्तारमा, कुनै दिन छुट्टीको बेलामा रुममा बसेर मजाले शान्त एरियामा। अहिले त यहाँ आवाजै सुनिँदैन होला मेरो, अनि स्याँ स्याँ यो समुद्रको यो स्या स्या आवाज आउँछ अनि कहाँबाट हुन्छ। अब हाम्रो केटाहरूलाई रोक्ने कोसिस चाहिँ गरिरहेको छ, यसो के भन्छ राजनीति गरेर दुईजना केटाहरूलाई चाहिँ बस्ने भए यहीँ बस, नत्र तिमीहरूलाई रिलिजै दिन्न भनिदियो जा। अब उनीहरूलाई चाहिँ हिजो ल ठिक छ तिमीहरू जाऊ भनिदिएको थियो होइन। अनि अरू त्यो हाम्रो अनि आज बिहान चाहिँ के मेसेज गर्यो भन्दाखेरि तिमीहरूलाई यो जोसुवा कम्पनीले रिलिजै दिन लागेन, बस्ने भए बस नत्र तिमीहरू इलिगल हुन्छ भनिदियो। अब बिचरा अप्सन छैन होइन, उनीहरूलाई राम्रोसँग त्यो कम्युनिकेट गर्न आउँदैन, इङ्ग्लिसको अलि समस्या छ। अब आफ्नो राइट्स हो के हो कस्तो हो उनीहरूलाई फेरि त्यस्तो खासै थाहा छैन। नेपालीहरूको समस्या नै यही हो, बिचरा सोझो साझो हुन्छ, धेरै पढे लेखेको हुँदैन, अनि के हो कस्तो विदेशमा जे भने पनि मान्नै पर्ने हुन्छ, गाह्रो छ। यसको बारेमा विस्तारमा म अरू भिडियो बनाउँछु है, अहिले नबनाउँ। अहिले चाहिँ आजको मेन टपिक भन्यो भने अब यो सबै रुखहरू यो हाम्रो क्लोजिङ गरेर, होटल क्लोजिङ गरेर जाने है। अब उनीहरूको बारेमा चाहिँ म अरू दिन कुनै दिन टपिक म बनाउँला, के के गर्छ रोमानियाको मान्छेहरूले, कसरी तपाईँहरूलाई षड्यन्त्र गरेर यहीँ रोक्ने कोसिस गर्छ। राम्रो मान्छेलाई रोक्ने कोसिस गर्छ, नराम्रो मान्छे त लात हानेर भगाउँछ। उनीहरूले चाहिँ अलि राम्रो काम गरेको थियो, अलि जे होस् बसहरूको नजरमा परेको थियो एउटा म अनि अरू दुईजना केटाहरू। मैले त म आफै रोकिन्छु, मेरो स्यालेरी बढायो भने भन्यो, मेरो स्यालेरीलाई ओके भनिदियो। अर्को साल त 5000 डाइरेक्ट 5000 ल्याइ, अर्को सालभन्दा पनि अर्को सिजनमा डाइरेक्ट 5000 ल्याइयो मेरो स्यालेरी। अनि यो पबमा चाहिँ टिप्सहरू आएर त्यो 3000को हाराहारीमा पुग्छ मजाले, किनभने हप्ताको 2 दिन मात्र काम गर्नुपर्छ भन्यो भने मैले 5000 मागेर यिनीहरू दिन्न। मैले यिनीहरूसँग अगाडि नै मैले टेबल टक गरेर मजाले यिनीहरूसँग कुरा गरेर मेरो स्यालेरी चाहिँ बढ्यो। अब उनीहरूको न घरको न घाटको हुने भयो कि। त्यसैले यसको बारेमा कुरा म विस्तारमा अर्को भिडियोमा भन्छु। मलाई चाहिँ याद दिलाउनु होला, कमेन्टमा भन्नु होला अर्को भिडियो चाहिए यस्तोको बारेमा भनेर। किन नेपालबाट आएको साथीहरूलाई यसै गरेर नयाँ नयाँ केटाहरूलाई रोक्ने कोसिस गर्छ कि काम राम्रो देखायो भने है। र उतिखेर चाहिँ तपाईँहरूले डर नमानेर बसहरूसँग बसेर टेबल टक गऱ्यो भने उनीहरूले तपाईँको स्यालेरी मजाले बढाउँछ है, डर नमानेर। किनभने यहाँको मान्छे पनि मान्छे हो, बुझ्छ, उनीहरूले कुरा बुझ्छ है। त्यतिसम्म हरामी पनि हुँदैन कोही कोही, किनभने नेपालीले नै हरामी बनिदिन्छ है। उनीहरूलाई नेपालीहरूले यहाँको मान्छेले दुश्मनी सोचेर बसिदिन्छ है। त्यति नराम्रो हुँदैन कोही कोही, किनभने नेपालमा पनि नराम्रो मान्छेहरू छ र रोमानियामा पनि नराम्रो मान्छेहरू हुन्छ। कोही राम्रो पनि हुन्छ, कोही नराम्रो पनि हुन्छ, सेम नेपाल जस्तै हो। कोही दयालु हुन्छ है, कोही कोही लास्टै हरामी हुन्छ। यहाँ पनि त्यस्तै हो, कोही धेरै दयालु हुन्छ, कोही धेरै हरामी हुन्छ, आफ्नो भाग्यको कुरा हो। यस्तो नै गर्ने हो यार। आमा 9 बजिसक्यो, 8 बजे बोलाएको 9 बजिसक्यो। यस्तो पातकी मान्छेहरू हेर, गाडी आउँछ भनेर फाल्तुमा 7 बजे उठेर रेडी भएर बसेको हामीहरू। हेर त गाडी आउँछ है, सामान राखेर 1-2 बजीसम्म सक्नुपर्छ, साहुहरूको पार्टी छ आज त्यहाँ जानुपर्छ भन्दै थियो। ए यस्तो छ रोमानियाको ताल त पात। यो पनि सबै बन्द गरिसकेको छ। यो हुक्का बाह्र हो, यो हुक्का बनाउने बाह्र हो यो चाहिँ। हुक्का पनि चल्छ नि फेरि यहाँ त। हुक्का बनाउने मान्छेलाई नि जब छ है, जबको अफर छ है, दामी। के काम गर्छ भने हुक्का बनाउने भने पनि पाउँछ उसले। यहाँ रोमानियामा त चुरोट र हुक्का त ओहो 90% मान्छेहरूले चुरोट खान्छ होला यहाँको। 10% कुनै कुनै म जस्तो होला चुरोट रक्सी नखाने, नत्र 90% यहाँको यो इकोनोमी छ नि यो रक्सी र चुरोटले धाने होला कि। किनभने बियर र चुरोट त यहाँ जता हेऱ्यो नेपालमा मेगासेरी र उसको ठुटो मिल्छ, त्यो खोस्टा मिल्छ, यहाँ चुरोट र रक्सीको क्यान मात्रै मिल्छ होला। अब रक्सीको क्यान त बिक्छ, यो मैले एउटा अगाडि भिडियो बनाएको छ कसरी बिक्छ भनेर देखाएको छ। रक्सीको क्यानहरू त बिक्छ, पानीको रक्सीको क्यानहरू बिक्छ होइन, तर चुरोटको ठुटा त बिक्दैन। त्यसैले जता पाए त्यतै चुरोटको ठुटाहरू, जता हात लगायो स्याट्टै ठुटा भेटिन्छ, जता हात लगायो स्याट्टै अर्को ठुटा भेटिन्छ। यी ठुटा खतरा ठुटा भेटिन्छ फेरि यहाँ त। र ए चुरोट खाने रक्सी खानेको त कमी त यहाँ बेरू चुरोट र रक्सी नखाने मान्छेले हेप्दो रहेछ कि, ए तैँले चुरोट र रक्सी नखाने के लाइफ इन्जोय गरिरहेछ भन्छ क्या मलाई त। फेरि के भन्नु, हाँसेर बसिदिनुपर्छ, म यसरी इन्जोय गर्दैछु भन्नुपर्छ, के भन्नु त अनि होइन, अरू भन्ने अप्सन छैन। आज समुद्रको छाल चाहिँ डेन्जर आएको छ है। म एकछिन फेरि समुद्रको छालतिर जाने मन लाग्यो साथीहरू, फेरि अब लास्टचोटि नै हो, यहाँभन्दा पछि यसो एक दुईचोटि ल्याउँछ होला। यो भित्र अब पानी कहिलेकाहीँ लिक हुन्छ, कहिले कस्तो हुन्छ किचनमा है, यस्तो गनाएको हुन्छ 8 महिनासम्म, त्यत्रो माछा मासु राखेको ठाउँ हो नि त, यसो गना हुन्छ, यसो सफा सफा गर्नलाई ल्याउँछ यसले। अनि फेरि यो समुद्रको कस्तो हालत हुन्छ त्यतिखेर पनि म एउटा यसो भिडियो बनाएर देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ छाल दामी आएको कि, त्यो छाल चाहिँ म यसो देखाउन म ल्याउन मन लाग्यो तपाईँहरूलाई। फेरि हेर्नु त क्या दामी आइरहेको छ कि छाल, आज चाहिँ डेन्जर छाल आइरहेको छ होला यार।
यो हावाले गर्दा मेरो भोइस खासै सुनिया छैन होला। आज डेन्जर हावा चलिरहेको छ बिहानदेखि, चिसो यो कानमा लागिरहेको छ पुरै हावा। चिसो कपडा त ल्याएर आउनु होला, यो चिसो कपडाहरू चाहिँ, र गर्मीको कपडा पनि उति नै ल्याउनु होला। 3 महिना गर्मी, कति 6 महिना जाडो हुन्छ यहाँ फेरि। ए मेरो जुत्तै भिजाउला फेरि। पछाडिको उसले क्यामेराले देखाउँछ ल। क्या दामी छाल आइरहेको छ, आहा हा वा। यो चाहिँ उखाल्या छैन, यसले उखाल्या छैन, कहिले उखाल्ने हो थाहा छैन। यो सबै आज उखाल्ने होला यो यसको छाताहरू चाहिँ। कस्तो मजाको छाल आइरहेको छ यार। आहा, यहीँसम्म मेरो खुट्टैसम्म पुग्यो त अहिले। ओहो आमामामा, कति धेरै हो, कति ठुलो छाल आएको सम्धि, यहीँसम्म पुग्यो त यार। अहिले त यो च्यालेन्जै गरे जस्तो भयो, पख त भिडियो गराउँछु भन्ने जस्तो रे। फर्स्ट टाइम पुग्यो यार यहाँसम्म, यहाँसम्म पुग्यो भने भित्रैसम्म जान्छ क्या, रिसा समुद्र त। पख भिडियो बनाउँछस् मेरो भनेर ऊ त्यहाँसम्म नत्र छाल आउने त भिजाइदियो यार, यहाँसम्म छाल पुग्थ्यो। लौ सुनामी आउँछ क्या, उतातिर पानी परिरहेछ नि त, कुनै कुनै ठाउँमा पानी पर्छ, कुनै ठाउँमा पर्दैन। सेम काठमाडौँ जस्तो मौसम कि, एकतिर पर्ने एकतिर नपर्ने। यहाँसम्म छाल पुगेर अहिले पानी बगिरहेछ यार, खतरा रहेछ त। त्यसैले त यहाँसम्म सिपी जम्मा भएको छ त अनि होइन। आयो हाम्रो म्यानेजर पनि आयो, अब चाहिँ जाने सामान राख्न। यही हो मेरो काम गर्ने बिच चाहिँ, कतिचोटि देखाउने होला अब है, आज यही भिडियोमा देखाउने। यो सबै एरिया चाहिँ हाम्रै हो। यहाँ चाहिँ त्यो बेडहरू, सुत्ने बेडहरू सबै राखेको हुन्छ कि। ल अब चाहिँ काम गरेको भिडियो गर्न दिन्न, काम गर्नेलाई भिडियो बनाउन रिसाउँछ। अब डाइरेक्ट एक दुई क्लिप पछि हाल्छु म है साथीहरू। अब हामी होटलबाट चाहिँ ट्याक्क उता पबतिर जाँदैछौँ, उताको किचन देखाउन लग्दैछ हामीलाई चाहिँ। अनि यो चाहिँ बाटोको हल्का फुल्का क्लिप हालौँ भने। अनि यहाँबाट चाहिँ अब पब जाने, सामानहरू अनलोड गर्न, लोड गऱ्यो हल्का, अब अनलोड गर्न जाने। यो के हो, नेपालको मन्दिर जस्तो पो बनाएको थियो, के हो यो मन्दिर त होइन, चर्च। चर्च र मन्दिर एउटै हो, भगवान् सबै एउटै हो नि यार। अनि यो चाहिँ हाम्रो अब मेन सिटीको जाने बाटो, हल्का फुल्का क्लिप मैले त्यो के भन्छ कार्ड बनाउँदाखेरि पनि गरेको थिएँ, भिडियो क्लिप रेकर्ड गरेको थिएँ, तर त्यो पानी परेको थियो, अहिले चाहिँ क्या क्लियर आइरहेको छ कि। अब उतैको भिडियोहरू आउँछ साथीहरू। ल केटा, हामी पनि पबतिर आयो, अब हिँड्दैछौँ, हल्का अगाडि छ कि क्या। यहाँको पब हेरौँ, समुद्रको साइडमै छ यहाँ पनि मजाले, सबै अन्डरग्राउन्डमा अरे साथीहरू। ल है, यो हो मेरो काम गर्ने पब। यहाँ भित्रबाट राइट लेफ्ट जानुपर्छ। अब अरू भिडियो पछि बनाउँला म, अहिले एकछिन बाहिर जाउँ, सामानहरू सबै भित्र राख्ने क्रम छ हाम्रो। यो चाहिँ यहाँबाट देखिने दृश्य, पबको बाहिरबाट देखिने दृश्य यस्तो दामी छ यो है। यो चाहिँ अब पछाडिको दृश्य, यो रोडबाट ठ्याक्कै यहाँ समुद्रमा आउने दृश्य हो। अब यही हो, यहाँ पनि समुद्रै हो, समुद्रकै साइडमा हो, जतासुकै काम गर्ने। कोस्टान्जा भने त समुद्रको सिटी हो। यो पुरा पछाडि चाहिँ सहर छ, अझ अरू केही छैन। अब यतैतिर मैले काम गर्नुपर्छ 8 महिनासम्म, त्यसपछि चाहिँ फेरि वापस उतै लुजोतिर। के लेखेको छ यहाँ, दामी छ। यो चाहिँ भित्रको दृश्य, स्टेजमा गानासाना गाएर यो क्लबभित्र अन्डरग्राउन्ड, यो अन्डरग्राउन्डमा पुरै यहाँ मान्छे भरेको बेला चाहिँ अब यो बार यतातिर, यताभित्र किचन छ, सानो छ किचन चाहिँ, माथिबाट ठ्याक्कै तल आउने। यही मैले काम गर्ने ठाउँ आइके पब लेखेको छ पछाडि, यही नै हो। अब यहाँ काम यस्तो डेन्जर लागिरहेको छ, आवाज पनि सुन्नु आइक्यू पब लेखेको छ नि, यही अन्डरग्राउन्डमा छ पुरै। अब यहाँको काम सकेर अलिकति फ्रिजहरू राखेर गयो। अब क्लिनिङ कहिले गर्न आउने थाहा छैन, हात तोडेर हावाले सायद केही पनि सुनेको छैन होला। अब यहाँभन्दा अगाडिको भिडियो म ल्याउँदै गर्छु, जाने हो।
एयरपोर्टमा सामान राखेर यी पुरै बाहिरै हो। यहाँ पारि समुद्र छ, अगाडिको क्लिपमा हेरिसक्नु भएको छ। यहाँभित्र चाहिँ हाम्रो डल्ले आयो। यहाँबाट चाहिँ हामी छिर्ने ठाउँ हो, यताबाट यहाँभित्र छिर्ने। यता रोडबाट आयो भने यता सडकबाट। यो पनि होटल हो, 4 स्टार। रोमानिया अब समयले कहाँ पुर्याउँछ, यहाँभन्दा पछिको भिडियोमा हेरिहाल्नुहुन्छ तपाईँहरू। जे होस् च्यानललाई सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला। म यस्तै यस्तै भिडियोहरू ल्याएर आउँछु। यो चाहिँ बिल्डिङ हो, हामीले काम गर्ने यही बिल्डिङ हो। पछाडि चाहिँ एकी पब मैले अघि नै देखाइसकेँ। अब चाहिँ घरतिर हिँड्न लागेको अवस्था। केटाहरू चाहिँ काम गर्दैछ भित्र, दुईजना इन्टरभ्यूको लागि गएको छ यही होटलमा। यो 4 स्टार होटल छ नि, त्यहीमा हो। अनि हामी चाहिँ डल्लेर म चाहिँ उता पबमा है पेलाइ हुन्छ। त्यसपछि हेरिहाल्नुहुन्छ नि भिडियोहरू है। जे होस् मलाई सब्सक्राइब गरिदिएर चाहिँ साथ चाहिँ दिनु होला है। यो चाहिँ बाटोबाट अब वापस जाँदाखेरि हो, फिर्ता जाँदाखेरि घरमा।
Flavia Georgescu la Național FM.
यो चाहिँ मेन कोस्टान्जा है।
Partenerul tău în educație.
के हो के हो, अब जाँदैछौँ हामीहरू चाहिँ।
La Național FM ai 3 ore cu cap. Cu Daniela Cap.
La câte rețete s-au perindat în emisiunea lui Mihai acum m-a luat o foame făculească Dumnezeu, dar o să trag repede și cele trei ore cu cap și o să potolesc și stomacul.
यो चाहिँ सुपर मार्केट जस्तो छ, के हो खै, होटल हो कि सुपर मार्केट हो? 5 स्टार होटल जस्तो पनि छ हेर्दाखेरि, के हो के थाहै छैन। यो चाहिँ गार्डन, यहाँ त गार्डन नभए कामै छैन।
Până atunci ne mai potolim dorurile cu muzica noastră faină, mai ales că astăzi e ziua în care vă puteți asculta preferințele. Ca atare le aștept pe WhatsApp la 0725 333033 și în ordinea în care vin, așa și intră în playlistul Național FM.
यस्तै यस्तै क्लिपहरू बिचमा आउँछ, देखाउनु त पर्यो कोस्टान्जा कस्तो छ भनेर साथीहरूलाई।
În rest, mai avem de muncit puțin, ne pregătim de weekend.
कोही कोही कोस्टान्जामा पनि आउनु सक्नुहुन्छ, कोही आउने सोचमा हुनु होला है।
Yes, aruncă vreme bună, dar mai fi un pic cu lămuriri despre vreme.
यो चाहिँ पार्क जस्तो छ, के हो यो थाहा छैन।
Vă las mai departe cu Andrei Ursu lângă tine și cu proconsul după Vagabond.
आउनुपर्छ, अब यही हो मैले काम गर्ने।
Salutări, dragilor, oriunde ați fi, mersi din suflet.
यतातिर यसो घुम्न आउनुपर्छ।
Ați ales
हप्ताको 5 दिन छुट्टी के गर्नु, घुम्नु होइन।
Ai risipit în orice mi întunecau sufletul. Ce spulberă frica rea m-a lăsat purta de-a iubi.
फेरि आफ्नै ठाउँमा आइयो, लुजो बिच, सनफा बिच, लुजो बिच। के गर्ने, यही हो लुजो मैले काम गर्ने।
त्यही हो परदेशी जिन्दगी, त्यही हो परदेशी जिन्दगी।
है भाइ एकछिन, कस्तो हात गल्यो भाइ
बहुत गलियो।
यो बिचरा डल्लेले, 22 वर्षको फुच्चेले यस्तो काम गर्नु परिरहेछ। पैसा पनि त्यस्तै कमाउँछ फेरि होइन। कतिहरू तिम्रो स्यालेरी मेरो भाइ?
चाहिँ महिनाको 1.10 जति हुन्छ।
1.10 है। मभन्दा 1 वर्ष पुरानो फेरि, मभन्दा सिनियर होला है। लौ त साथीहरू, साँझको 7 7:30 पनि हुन आयो, अँध्यारो भइसक्यो। इन्टरभ्यू दिन गएको साथीहरू अहिलेसम्म आएको छैन, हामीसँगै अघि गएको त्यो कोस्टान्जामा त्यो हामी सामान ओसार्दाखेरि दुईजना साथीहरू त्यतै इन्टरभ्यू दिन गएको थियो होइन। अब तर किन हो अहिलेसम्म पुगेन तिनीहरू। अब अहिले एकछिन फोन गरेर सोध्छु। अब राति नै भयो, भिडियो आज सायद धेरै लामो भयो होला, किनभने मैले बिहानदेखि होटल लुजोदेखि आइक्यू पबसम्मको सबै भिडियोहरू रेकर्ड गरेको छ। जे होस् मेरो फाइनली काम गर्ने ठाउँ चाहिँ पत्ता लाग्यो, कहाँ हो कस्तो छ, मैले सबै यस देख्न पाएँ, हेर्न पाएँ, रमाइलो छ ठाउँ। अब काम नगरेर रमाइलो पनि कसरी भनौँ, काम गर्दै जाउँ कस्तो छ त्यसको एक्सपिरियन्सहरू सेयर गर्नेछु। यहाँसम्म जस जसले हेरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूलाई पनि यस्तै सपोर्ट गरिदिनु होला। जसले च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँलाई धेरै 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 मुटुबाट मनबाट धन्यवाद। जो जो उहाँ नयाँ हुनुहुन्छ, यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, उहाँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन दबाइदिनु होला। तपाईँलाई मेरो भिडियोको नोटिफिकेसन ठ्याक्कै अगाडि आउनेछ है। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू म तपाईँहरूलाई ल्याएर आउनेछु, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नेछु। एउटा लाइक एउटा कमेन्ट यो भिडियोलाई गरिदिनु होला। तपाईँको एउटा लाइक र एउटा कमेन्टले मलाई यस्तै अरू भिडियो बनाउने मोटिभेसन मिल्छ है। आजलाई यति नै, बिदा हुन्छु, भेटौँला अर्को भिडियोमा। अब रेगुलर भिडियो आउने हाल्ने कोसिस गरिरहेको छु। जे होस् पहिला हप्तामा एउटा भिडियो हाल्थेँ, अब हप्तामा म 3वटा भिडियोसम्म हालिरहेको छु, किनभने टाइम छ अब चाहिँ मसँग। अब पब ओपन भइसक्यो भनेको पछिको एक्सपिरियन्स कसो हुन्छ त्यसपछि म भन्न सक्दैन। फेरि हप्तामा एकचोटि पनि हाल्न सकिन्छ अगर मैले अरू एक्स्ट्रा काम गर्न पाएँ भने चाहिँ है। अरू कुरा पछि गरौँला, अर्को भिडियोलाई त भेटिहाल्छौँ र अरू कुरा अर्को भिडियो गरौँला। आजलाई यति नै। हस्त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।